दाजु, ए राई दाजु, दाजु, ए रानी भाउजू, भाउजू।
सुहाइला बेपा।
गो भाउजू, पाङ्ग्रे साइला।
कथुरे पो भनेको त पाङ्रे पो हो।
दाजु कता जानुभयो भाउजू? दाजुसँग अलिअलि काम थियो।
अलिअलि मात्र लिएर आएको काम, अलिक धेरै लिएर आउनु पर्थ्यो नि। तिम्रो दाजु कहाँ जान्छ जान्छ मलाई के थाहा, घरमा भनिराख्दैन यता जान्छु उता जान्छु भनेर।
हुनु चाहिँ हो भाउजू, दाजुको बानी खराब छ, यताउता हिँड्ने बेला कहिले भन्नु हुने होइन।
त्यस्तो त छ त तिम्रो दाजु, के काम लिएर आएको थियौ दाजु भेट्नुलाई?
यतिकै हो भाउजू, दाजुलाई नै भेटेर कुरा गरौँला।
के कुरा हो त्यस्तो, मलाई भन्दा हुँदैन कि त्यो कुरा मैले सुन्नै नहुने?
सुन्दा त हुने नै हो भाउजू, अथवा छैन होला, दाइलाई भेटेर कुरा गर्छु म।
के भन्नु खोजेको साइला, छैन भनेर हेप्ने? मसँग के चाहिँ छैन, तिमीहरूलाई के चाहिएको?
ल त ल भाउजू, साह्रो भनिहाल्नुभयो। यो दसैँ तिहारको मासुको पैसा बिल तपाईँहरूको खासै धेरै पनि पुगेको छैन रहेछ, 7,000 मात्रै पुगेको छ, लिनु त लिनु।
हन कार्तिकमा चाहिँ कसको बिहे, त्यही भएर निम्तो दिँदै हिँडेको।
हे भाउजू, के को कार्तिकमा बिहेको निम्तो हुन्छ? अस्ति त्यत्रो दसैँ तिहारमा मासु तिथाउनु भएको बिर्सिनु भयो, त्यही मासुको बिल हो क्या यो?
हन के भन्छ भन्छ बजियाले, राम्रो कानले सुन्दिनँ, दाइसँग भेटेर कुरा गर है, म त कानले सुन्दिनँ।
हो यही पो रहेछ, पोमेला धानी धार्नी, सोमेला मिखी कार्मी, अहिलेसम्म कान सुन्नु, अहिले मासुको पैसा भन्नु साथै कान नसुन्नु, यही पो रहेछ अचम्म। ठिक ठिक।